पूर्व युवरानी हिमानी शाह सम्भ्रान्त परिवारमा रहेर पनि शालीन र साधारण जीवनशैलीका कारण चर्चामा आउने गर्छिन्। परिवारको सेवासँगै सामाजिक कामबाट समेत धेरैको मनमा बसेकी हिमानीको सुन्दरताको पनि चर्चा प्रशंसा हुने गर्छ। तर पछिल्लो समय सामाजिक सञ्जालमा देखिएको युट्युबर सोनिका र पारस बीचको सम्बन्धले सामाजिक सञ्जाल नै ततायो। सोनिका र पारस बीचको तस्बिर तथा टिकटक भाइरल भएपछि धेरै व्यक्तिहरूको मनमा विभिन्न प्रश्न चिन्हहरू खडा गरिदियो। त्यसै क्रममा दर्शकहरूबाट विभिन्न प्रतिक्रियाहरू आउन थाल्यो। कतिले सोनिकालाई अर्काको घर बिगारी भनेर गाली गरे भने कतिले पारसलाई यति राम्री हिमानी जस्तै श्रीमती हुँदाहुँदै यस्तो केटीसँग किन सङ्गत गरेको होला भनेर गाली गर्न थाले। उता युवरानी हिमानीलाई पारस र सोनिकाको सम्बन्धले गहिरो चोट पुर्याएको छ। हुन त युट्युबर सोनिकाले पछिल्लो अन्तर्वार्तामा पारस सरकारसँगको सम्बन्ध मिडियामा आए जस्तो नभएको बताएकी छन्, तर त्यो कतिको सत्य हो त्यो तिनी दुवैलाई थाहा होला। सोनिकाले पारस मेरो पुरानो साथी भएको कुरा उल्लेख गरेकी थिइन्, तर अर्को कुरा के पनि छ भने पारससँग सोनिकाको साथीको सम्बन्ध कहिलेदेखि भयो होला, यो एकदमै सोचनीय छ। तर पनि पछिल्लो समयमा आएका यस्ता केही घटनाले हिमानीलाई पक्कै पनि चोट पुर्याएको छ। समाजमा पारसको छवि बिग्रदै गइरहेको बेला उता हिमानी र उनका छोराछोरीको छवि भने लोकप्रिय बन्दै गइराखेको छ। सोनिका र पारस शाहको विभिन्न टिकटक तथा तस्बिरहरू बाहिर आएसँगै अन्य युवतीहरूको पनि तस्बिरहरू बाहिर आउन थालेका छन्। शाहज्यादा हुँदा असङ्ख्य विवादमा मुछिएका पूर्व युवराज पारस शाहप्रति पूर्व राजा ज्ञानेन्द्र शाह अलिक सकारात्मक हुँदै थिए, तर उनको विवादका सिलसिला रोकिने छाँट देखिएको छैन। दरबार हत्याकाण्डपछि राजगद्दी सम्हाल्न साथ युवराज घोषणा नगर्नुको कारण विवाद निम्तिन्छ भन्ने नै थियो। 4 महिनासम्म 2058 साल युवराज घोषणा नगरिएका पारसको उद्दण्डतामा कमी आउला भन्ने थियो पूर्व राजालाई, तर उनको त्यो सपना पनि पुरा भएन। उनको बारेमा सोच्दा सोच्दै जम्मा 5 वर्षको अन्तरालमा शाहवंशी राजतन्त्र नै मुलुकमा रहेन, गणतन्त्र आयो। गणतन्त्र घोषणा भए पनि दरबारप्रति जनमोह शून्यमा झरेको थियो। पछिल्लो संविधान सभामा त्यसको प्रतीकका आधारमा तत्कालीन राप्रपा नेपालका 4 सिट र दोस्रो संविधान सभामा भत्तै ग्राफ बढेर 25 सिटमा पुगेको थियो। एजेन्डाको दुरुपयोगमा सत्ता स्वादमा कमल थापा रुमलिएपछि दरबारको ग्राफ फेरि स्वात्तै घट्यो। यस्तो हुनुमा पारस शाहको धेरथोर चिप बनिदिने बानी र विविध घटनाको विवादमा सतहमा उत्रिनु पनि देखियो। दरबार निकट स्रोतले भन्यो, त्यसबेला पारस शाहको हरकत र आनीबानीमा केही सुधार आएको भए दरबारप्रतिको सहानुभूति अझ बलियो हुने थियो होला, तर विविध विवादमा मुछिनु नै दुर्भाग्य भयो। थाइल्यान्डमा लामो समय बस्दा लागुपदार्थ सेवन, कारोबार र प्रेमीहरूको विषयले पारस विवादमा तानिएका थिए। उनी थाइल्यान्डमा रहँदा समेत विभिन्न युवतीहरूको प्रेममा परेका थिए। उनका कतिपय तस्बिर र पक्राउ गरिएका विषयहरू सतहमा आए, जुन नागरिकका लागि पटक्कै रुचिकर थिएनन्। सोही बीचमा काङ्ग्रेस नेत्री सुजाता कोइरालाकी छोरी ज्वाइँ बङ्गलादेशी नागरिक रुबेल चौधरीसँग चितवनमा भएको विवादमा आयो। पारसले सुजाता पुत्रीलाई जिस्काएको र चौधरीमाथि बन्दुक नै तेर्साएको हल्ला आयो, जसका कारण हात हतियार खर खजाना मुद्दामा जिल्ला प्रशासन कार्यालयमा शाहले तारेक समेत धाउनु परेको थियो। यसबीचमा कुनै खास विवादमा नतानिएका पारस आजभोलि अनेक चिप काममा हिँडेका विवरणहरू सार्वजनिक हुन थालेका छन्। सर्वसाधारणको जीवनशैली अपनाएको भनिए पनि युट्युबर सोनिका रोकाएसँगको उनको अँगालो मारेको तस्बिर बाहिर आयो, जसले अर्को विवाद खडा गरिदियो। त्यस्तै एकपछि अर्को गर्दै यस्ता तस्बिरहरू बाहिर आउन थालेका छन्, जुन पारस शाह र अन्य युवतीसँगको। त्यसअघि उनले ट्राफिक नियम मिचेर सवारी चलाएको भनी विवाद आएको थियो, जसमा जरिवाना समेत परेका थिए। हालै मात्र विमानस्थलमा प्रहरीमाथि जाई लागेको विषय पनि विवादित नै भयो, तर त्यसमा पारसले सामाजिक सञ्जाल मार्फत घटनाको विवरण राख्दै माफी मागेका थिए। कतिपय घटना नियोजित नहुन सक्लान्, तर उनी यसरी विवादमा आइरहे भने त्यसबेलाको छविमा सुधार भयो भनेर मानिसहरू आश्वस्त हुन सक्ने छैनन्। पारस निकट एक व्यक्ति भन्छन्, यो आश्वस्त पार्नका लागि विवादित काम र प्रचारमा पूर्व युवराज आउनु हुँदैन। परिवारका लागि सदस्यसँग राम्रो सम्बन्ध बन्दै गर्दा पत्नी हिमानीसँग निकटता हुन सकेको छैन। छोराछोरीसँग नजिक छन्, बाबुआमासँग सार्वजनिक कार्यक्रममा सँगै देखिन्छन्, तर उनका केही हरकतले भने भित्रभित्रै पूर्व राजा पनि मुरमुरिएको दरबार स्रोतले जनाएको छ। पूर्व राजालाई छोराको अहिलेको सङ्गत पनि मन परेको छैन। नागरिकबीच पूर्व राजाको लोकप्रियताको ग्राफ उकालो लागिरहेका बेला छोराको अलोकप्रियताको ग्राफले भने थिचिरहेको छ। दरबारप्रतिको विश्वास र मोह जनतामा फितलो हुन सक्ने देखिएको छ। यसै कारण पनि देशाटनदेखि विश्वका विभिन्न देशको भ्रमणमा पूर्व राजाले पारसलाई साथ लैजाने गरेका छैनन्। दरबारप्रतिको सहानुभूति कायम देखाउनका निम्ति देशमा हुने विविध निम्तोमा पारस साथ साथ देखिए पनि भित्री रूपमा ज्ञानेन्द्र उनीसँग खुसी नरहेको निर्मल निवास स्रोतले जनाएको छ। तर आमा तथा पूर्व बडा महारानी कोमल शाह भने पारसलाई परिवारको बन्धनमा ल्याउनुपर्ने भन्दै अगाडि सर्छिन्, जसको उदाहरण हिमानी ट्रस्टले भूकम्पमा क्षति भएको बेला गोर्खाको विद्यालयको भवन निर्माण गरी हस्तान्तरण गरेको कार्यक्रममा पारस आमासँगै अतिथि रहनु थियो। सोही बेला हिमानीसँगका केही तस्बिरका कारण सम्बन्ध सुदृढ भएको अनुमान धेरैले गरेका थिए, तर पछिल्ला उनका गतिविधिले भने लोकप्रियतामा जोड होइन घटाउको यात्रा निश्चित हुन सक्ने देखिन्छ। पूर्व राजपरिवारका सदस्यहरू सार्वजनिक कार्यक्रमदेखि सामाजिक सञ्जालमा निकै सक्रिय बन्न थालेका छन्। पछिल्लो समय पूर्व राजपरिवारका तीन सदस्य निकै सक्रिय छन्। पूर्व राजा ज्ञानेन्द्र शाह, पूर्व युवरानी हिमानी शाह र पारसपुत्री पूर्णिका। राजनीति इस्युमा कुनै पनि प्रतिक्रिया नजनाउने उनीहरू सामाजिक इस्युमा भने बारम्बार प्रतिक्रिया दिइरहेका छन्। धार्मिक भ्रमणपछि पूर्व राजाले विदेशतिर यात्रा गरिरहेका छन्। एक महिनाका लागि उनी थाइल्यान्डको राजधानी ब्याङ्ककमा पुगेका छन्। हिमानी शाहले बाढी पीडितदेखि पशुपतिमा जलिरहेका मुर्दासम्मको बयान सामाजिक सञ्जाल फेसबुकमा गर्न थालेकी छन्। जल्नेहरू शान्त छन्, जलाउनेहरू रोइरहन्छन्। केही हप्ता अघि उनले एउटा मार्मिक स्ट्याटस सामाजिक सञ्जालमा राखेकी थिइन्। त्यसपछि उनले प्रेमलाई पनि परिभाषित गरेकी छन्। हरेक सम्बन्धमा प्रेम, हरेक सम्बन्धमा माया हुन्छ भन्ने छैन। उनले प्रेमका बारेमा आफ्नो धारणा राखेकी छन्। पछिल्लो समय पति पारस शाहको माया पाउन नसकेकी हिमानीले प्रेमलाई गहिरो रूपमा अर्थ्याउन खोजेकी छन्। हिमानीभन्दा छोरी पूर्णिका सामाजिक सञ्जालमा निकै सक्रिय छन्। उनी आमा र बाबुभन्दा हजुरबाका बारेमा धेरै स्ट्याटसहरू राख्ने गर्दछिन्। हिमानी र पूर्णिका फेसबुक, ट्विटर र इन्स्टाग्राममा सक्रिय छन्। नेपालमा राजतन्त्रको अन्त्य घोषणा हुनसाथ पूर्व युवराज पारस शाह र पूर्व युवरानी हिमानी शाहको सम्बन्ध पनि करिब करिब अन्त्य नै भएको अनुमान लगाइएको थियो। कारण पारसको अतिरिक्त अफेयर र विदेश पलायन। पारसको लागु औषध लिने चरित्र थाइल्यान्डकी प्रेमिका कन्निका चयर्सनसँगको सम्बन्धका कारण हिमानी टाढा भइन्। पारिवारिक रूपमा उक्त विषयमा पूर्व राजा ज्ञानेन्द्र शाहले जानकारी पाएपछि पारसका लागि निर्मल निवासको ढोका बन्द भयो, जुन अहिलेसम्म खुलेको छैन। पारस लामो समय थाइल्यान्ड बसे। कन्निकासँगका अनेक अफेयरका विवरणहरू बाहिर आउन थाले। उनले लागु औषधको प्रयोग पनि गरेका कतिपय विवरणहरू बाहिर आए। सोही क्रममा प्रेमिकासँग उनको सम्बन्धमा केही खटपट आएका समाचारहरू आइरहेका थिए। यता हिमानीले भने सामाजिक कामका लागि हिमानी ट्रस्ट खोलेर बसेकी थिइन्। पारस हिमानीको सम्बन्ध राम्रो थिएन, त्यसको कारण थिइन् कन्निका। कन्निकासँगको प्रेममा पारस उतै भुलेपछि पारिवारिक रूपमा उनको सम्बन्ध हिमानीसँग राम्रो भएन। नेपालमै रहँदा पनि कतिपयसँगको विवादमा मुछिएपछि थाइल्यान्ड पलायन भएका थिए, निर्मल निवास स्रोतले भन्यो। त्यसपछि पूर्व युवराजले उनलाई त्यति ध्यान पनि राखेका थिएनन्। उनीहरूको सम्बन्धमा कनिकाको प्रत्यक्ष हस्तक्षेप थियो भन्ने उदाहरण पनि सतहमा आयो। पारस नेपाल आएर थाइल्यान्ड नफर्किएपछि कनिकाले सामाजिक सञ्जालमा एक बालकलाई प्रस्तुत गर्दै उनी पारसका छोरा भएका दावी गरिन्। यसले परिवारमा झन खटपट बढायो। यति मात्र होइन, पारस हिमानीको सम्बन्धमा प्रत्यक्ष असर पर्ने गरी कनिकाले हिमानीको तस्बिर पोस्ट गर्दै सामाजिक रूपमै गालीगलौज समेत गरेकी थिइन्। सामाजिक सञ्जालमा हिमानी पारसप्रति आक्रोश पोख्ने गरेकी कनिका पछि पारसलाई भेट्न नेपाल आएकी थिइन्। सतीश विक्रम शाहकी छोरी स्तुति शाहको विवाह पार्टीमा बोबरमहल स्थित कार्की बानकुटमा कनिका सुरक्षा गार्ड र छोरासहित पुगेकी थिइन्। स्रोतका अनुसार सो दिन कनिका र पारसले पार्टीमा सहभागिता जनाइसकेपछि पूर्व राजा ज्ञानेन्द्र राति 9:30 बजे मात्र पुगेका थिए। ज्ञानेन्द्र आउँदा कनिका र पारस त्यहाँबाट हिँडिसकेका थिए। पार्टी भने साँझ 6 बजेबाट सुरु भएको थियो। कनिका र पारसलाई सँगै विवाह पार्टीमा देखेका केही शाही परिवारका सदस्यले फोटो खिच्न खोजे पनि कनिकासँगै रहेका बाउन्सरहरूले रोकेका थिए। यसले पारस हिमानी सम्बन्धमा अझ भद्रगोल अवस्थामा पुगिसकेको थियो। पारस लागु औषध प्रयोग गरेको अभियोगमा थाइल्यान्ड जेलमा परेका थिए। उनलाई छुटाउनका लागि हिमानी आफै त्यहाँ पुगेकी थिइन्। त्यसपछि उनीहरू बीचको सम्बन्धमा केही सुधार आएको अनुमान लगाइएको थियो। यो सम्बन्ध अझ नजिक भएको ठहर चाहिँ कनिकासँग पारसको अफेयर टुटेपछि गरियो। बरु हिमानीसँग नजिक भएको थियो, तर पछिल्लो समय फेरि टाढिँदै जान थालेका छन्। पारस बाहेक पूर्व राजपरिवारको राजधानी बाहिरको भ्रमणका क्रममा छोराछोरी भेट्नका लागि पारस निर्मल निवास छिर्न थालेपछि अझ झन सम्बन्ध बलियो हुन थालेको बताइयो। त्यसपछि पारिवारिक रात्रिभोजमा पारस परिवारसँगै देखिन थाले। अझ पारस हिमानीको सम्बन्धको निकटता छोरा हृदयेन्द्रको व्रतबन्धदेखि भएको निर्मल निवास उच्च स्रोतले जनायो।
यसपछि यो दम्पतिमा सम्बन्ध सुधारका अनेक उदाहरणहरू देखा परे पनि हिमानीलाई माताले तत्काल पारस नजिक नहुन भन्ने सुझाव दिएको खबर बाहिर आयो। गोर्खामा हिमानी ट्रस्टले गरेको कार्यक्रममा पूर्व बडा महारानी कोमल राज्यलक्ष्मी शाह प्रमुख अतिथि थिइन् भने पारस विशेष अतिथि थिए। सो क्रममा पारस हिमानीको सम्बन्धमा सुधार आएको अनुमान सार्वजनिक भएका तस्बिरहरू धेरै लगाएका थिए। सरू आचार्य भनेर परिचित खुलेकी एक युवतीले हिमानीलाई पारससँगको सम्बन्धमा टाढा रहनका लागि सुझाव दिएकी थिइन्। निर्मल निवास स्रोतले भन्यो, धार्मिक विषयमा अधिक विश्वास गर्ने भएका कारण पारस हिमानीको भौतिक दाम्पत्य जीवन चाहिँ नजिक हुन सकेको छैन। सम्बन्ध चाहिँ अलिक नजिक भएको हो। सन्तानका कारण पनि सम्बन्ध सुधार हुन थालेको थियो। तर पछिल्लो समयमा फेरि सोनिकासँगको सम्बन्धले फेरि यी दुई दाम्पत्य जीवनबीच खटपट ल्याइदियो। तर पनि हिमानी दृढ अठोटका साथ आफ्नो सामाजिक कार्यमा अगाडि बढिराखेकी छन्। उनले अहिले सामाजिक सञ्जाल फेसबुकहरूमा पनि आफ्नो स्ट्याटसहरू राख्ने गरेकी छन्, जुन स्ट्याटस एकदमै भावुक छ। त्यही मध्येको केही स्ट्याटसहरू यस्तो छ। आँसु हामीले आँखाको सङ्घारभित्र राख्ने गरेका छौँ, मनको पीडा पनि आफैसँग पोख्ने गरेका छौँ। थाहा छ हामीलाई मान्छेहरू मुठीभरि नुन बोकेर घुमिरहन्छन्, त्यसैले त घाउहरू लुकाएर हिँड्ने गरेका छौँ। त्यस्तै हिमानीको अर्को एउटा स्ट्याटस छ, जाऊ आर्य घाटमा गई निहालेर हेर, जाऊ आर्य घाटमा गई निहालेर हेर, रुँदैनन् कहिले जल्नेहरू, रुँदैनन् कहिले जल्नेहरू, रुन्छन् त केवल जलाउनेहरू, रुन्छन् त केवल जलाउनेहरू। यो स्ट्याटसबाट पनि हामी सजिलै अनुमान लगाउन सक्छौँ कि हिमानी वास्तवमै कति स्ट्रङ छिन्। मनको पीडाहरू मनमै राखेर बाहिर मुस्कुराउँदै हिँड्छिन्। आज हिमानी सबैको मनमा पस्न सफल भएकी छिन्। हिमानीको यो सामाजिक काम र लोकप्रियतालाई सबैले प्रशंसा गर्नेछ। यस्तै नयाँ जानकारीको लागि हाम्रो यस च्यानललाई सब्सक्राइब गर्न नबिर्सनुहोला।